चामल खोलेपछि त मलाई त त्यो अटोमेटिक झस्याङ्ग दिमागमा झड्का हान्यो क्या, कतै नभएको आँसु आयो, न चित्त दुख्छ न के हुन्छ, त्यत्तिकै आँसु आयो। त्यसपछि त ह्वाक्की आँसु आयो, रुनु मन पर्यो, ह्वाक्की आँसु पनि छैन भरे त ह्वाक्की रुनु मन पर्यो, फेरि हा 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 गर्नु भने रुने, हा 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 गर्ने।
आँसु कि हाँसु? आँसु?
एक महिना चामल चाहिँ मैले लिएर फाल्दा र खोल्दाखेरि म यो अवस्थामा भएपछि के अरे मलाई कसरी म भोग्ने मान्छेलाई मलाई थाहा हुन्छ कि कसरी यस्तो भयो भन्नेहरूसँग पनि मलाई कता कता सुन्दा मलाई दुःख पनि लाग्छ होइन। भोलि गएर हाम्रो मेयर साहबलाई कसै कसैले चाहिँ यस्तो चिजहरू कुनै दियो भने तपाईँहरूले चाहिँ कसैले पनि उहाँलाई चाहिँ उहाँको घरमा नपुऱ्याइदिनुहोस् र मेयर साहबको घरमा पनि कसैले अपरिचित मान्छेले केही दियो भने उहाँले पनि नलियोस् भन्ने चाहिँ यो मैले एकदमै म चाहिँ यो भन्न चाहन्छु।
पक्कै पनि हो।
किन
सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक नमस्कार छ। अहिले म छु श्रम संस्कृति पार्कको यो ठ्याक्कै मेन गेट अगाडिको यो फलैजामा चौतारी र क्यामेराको फ्रेममा तपाईँले देखिराख्नु भएको छ हाम्रो गीता बाहिङ राई, बाहिङ हुन्छ दिदी, बाहिङ राई।
हजुर पाएँ।
र उहाँ चाहिँ यहाँ जति पनि बगैँचाहरू अथवा चाहिँ बिरुवाहरू छ, बिरुवाहरूको हेरचाह पनि गर्नुहुन्छ। र बिचमा दिदी अलिकति अस्वस्थ हुनुभएको थियो। दिदी नमस्कार, अहिले कस्तो छ तपाईँको स्वास्थ्य?
नमस्ते। अहिले पनि मैले एकदम अब अलिकता पहिले जस्तो चाहिँ तन्दुरुस्त छैन, मलाई अलिकता अहिले पनि मलाई गाह्रो नै भइरहेछ।
हजुर,
अब तागत पनि छैन, अब तागत आउँछ भनेर धेरै कुराहरू खाँदा पनि अब केले खाइदिन्छ, अहिलेसम्म चाहिँ म त्यति छैन,
हजुर, पूर्ण रूपमा स्वस्थ हुनुभएको छैन अहिले पनि।
स्वस्थ छैन, पहिला जस्तो छैन। अनि त्यो सुरुमा जुन सुरुको कुरालाई लैजाउँ न होइन, अब सुरुमा चाहिँ 19 गतेको घटना हो यो, यथार्थ
त्यही त म त्यहाँ आउँछु दिदी, होइन? त्यो खासमा के भएको थियो त्यो घटना?
यो 19 गतेको घटना चाहिँ यो एकदमै यो समयको यो सोच्नै नसकिने। अब जस्तै अब यो तलको एसडिएस गार्डनमा चाहिँ एक माना चामल र खदा
एसडिएसमा कि यता
यता यहाँ एसटीमा एसडिएस हजुर एसडिबी भनेको माथिल्लोपट्टि हो, तल त एसडिएसमा छ नि त होइन, एसएनएस पार्कमा चाहिँ तलमा चाहिँ अब त्यो चामल खदा चाहिँ बिहानै आएको भन्ने खबर सुन्छु होइन।
एसडिबी? एसएनएस? हजुर, एसएनएस।
तर अब के हो यथार्थ के हो त्यसको होइन, त्यो चाहिँ मैले पनि बुझेको छुइनँ अहिलेसम्म। जस्तै अब त्यो 19 गतेको घटना चाहिँ यो जुन मैले अहिले मलाई यति साह्रो भएको घटना चाहिँ के भने 19 गतेको दिन घटना हो। 19 गते चाहिँ अब मैले यहाँ बेलुकीसम्म त्यतिखेर म अलिकति जानुपर्ने मेरो काम थियो त्यो दिन होइन, त्यो दिन मेरो काम परेको थियो। तर पनि मैले चाहिँ मेरो मनले आओस् नजा नजा सँगै नै जाने, रिमासँग सँग जाने भन्ने त्यस्तो मेरो मनले त्यस्तो भयो। अनि त्यसपछि यहाँबाट हामी 6 बजे 6:30 बजीतिर झऱ्यौँ, मान्छे उज्यालै हुन्छ होइन, 6:30 बजे त अब त्यतिखेर अब अहिले पनि 6:30 बजे करिब करिब सास नै पर्छ। अनि त्यो झर्दा चाहिँ 6:30 बजे झर्दा झर्दै त्यहाँ त अब मान्छे परबाट नचिने खालको भइसकेको थियो। अनि अब रिमाले चाहिँ पैसा कलेक्सन गर्दै झर्छ, त्यो कलेक्सन गर्नु जाँदाखेरि अलिक ढिलो गऱ्यो कि यिनीहरू ढिलो गऱ्यो। अनि मैले चाहिँ किन तिमीहरू अनि ढिलो गरेँ हेरी पनि बसिरहेको छु, उनीहरू चाहिँ त्यो यो के अरे भन्दो रहेछ। खास यसको पहिला चाहिँ भीमलाई चाहिँ एउटा बुढी मान्छेले दिएको भनेर भन्छ, बुढी मान्छेले हजुर।
भनेको नगर प्रहरी एकजना।
अनि त्यो चाहिँ ठुलो मान्छेले दिने यो पूजाको प्रसाद भनेर पनि दिनु चाहिँ दिएको त्यसो भन्दै भनेर भीमले को कुराबाट त्यसरी आयो भनेर चाहिँ भनेर चाहिँ मैले यथार्थ कुराहरू मैले उनीहरू सोधेको पनि छुइनँ। अनि त्यसपछि एक माना चामल थियो, एक माना चामल चाहिँ 12-13वटा 14वटा खदा रहेछ।
प्याकेट थियो केही? त्यो केमा, प्लास्टिकमा?
अनि त्यो पोलोथिनमा पोकामा रहेछ, पोकामा।
ए अँ अँ
अनि त्यो रिमा बहिनीले भन्दा त्यो चामल सोध्दा उसलाई पनि झड्का लाग्यो अरे होइन, अब म लाँदिनँ भनेर भनाभरि गएर रहेछ। अनि त्यसपछि रिमा बहिनीले चाहिँ तँलाई दिएको तैँले जा भनेर भन्छ अरे, उसले चाहिँ मेरोलाई दे कि दे, मेरो लग्दे तैँ लग्दे भनेर दिन्छ भनाभरि गएर बहिनीले चाहिँ नाना हेर्नु न यो चामल र खदा चाहिँ अनि मेरोलाई दे कि दे भन्छ, मेरोलाई पठाएको दे भनेर भन्छ। उनीहरूले भन्छ यसरी एक माना देखे के भन्छ यिनीहरू, एक माना चामल, एक माना चामल त मरेको मान्छेले दिन्छ त, एक माना चामल त त्यसरी दिनु हुँदैन। अनि मेरो साहब त अब कुनै मन्दिर पनि होइन होइन, उहाँको घरमा मन्दिर पनि होइन, उहाँको कुनै भगवान् पनि होइन, त्यसरी दिनु राम्रो पनि होइन, हुँदैन, यो दिनु हुँदैन, यस्तो कुरा यो राम्रो होइन भनेर भन्दाखेरि चाहिँ म अनि तल बाटोमै फाल्नुपर्छ भनेर चाहिँ मैले नै अनि खदा र त्यो चामल बोक्ने हुँदा छुँदाखेरि मलाई पनि कता झस्याङ्गै त्यो भएको थियो कि त्यतिखेर म झस्याङ्ग यहीँ यहीँ एसटिएस यही उसमा एसएनएसमै हो।
त्यो चाहिँ यहीँ हो कि कहाँ? एसएनएस।
अनि मैले मेरो डिकीमा हालेँ। डिकीमा हालेपछि चाहिँ अनि म जति जान्छु त्यति मलाई वाक्क आयो, जति जान्छु त्यति मलाई वाक्क आयो क्या।
घर जाँदाखेरि।
घर जाँदा वाक्क आयो। अनि दुईजना यसरी जाँदाखेरि रिमा बहिनी यो त डेन्जर रहेछ, यो त मेरोकोमा पुगेको अन्त खतरा पो रहेछ त, मेरोकोमा पुगेको त मेरोलाई त भेदेको रहेछ, यसरी भेदेको रहेछ, चामल रहेछ। मलाई पनि वाक्क, अँ नाना मैले छुँदाखेरि झड्का आयो भनेर भन्नुले पनि अन्त मलाई पनि कस्तो कस्तो हुँदैछ, कस्तो कस्तो हुँदैछ, यो त राम्रो होइन, यो त बाटो फाल्नुपर्छ भनेर यता जब कि जिरो पोइन्टदेखि मैले खाली हेर्दै गएँ, कता खाली छ त्यता फाल्छु भन्ने हेर्दै हेर्दै जाँदाखेरि लास्टमा चाहिँ स्वस्तिका चौकमा पुगेँ। रिमा पनि चाहिँ माथि नै के अरे स्वामी चोक तल के जति चोकदेखि नै उहाँ उता जानुभयो। अनि मैले स्वस्तिका चोक पुगेपछि चाहिँ मैले अनि होइन यो चाहिँ म लाँदिनँ, घर लानु हुँदैन, मलाई कस्तो भइसक्यो लानु हुँदैन भनेर चाहिँ मैले चाहिँ अनि त्यसपछि मैले डिकी बसेर डिकी खोलेँ, डिकी खोलेर चाहिँ अनि अब खदा चाहिँ होस् होइन, खदा होस्, खदा चाहिँ केही होइन होला भने त्यति साधारण रिङ्गार चाहिँ त्यस्तो साह्रो चाहिँ हुन्छ भनेर मैले सोचेन क्या। अनि मैले चाहिँ त्यो माछावाला एक महिना त माछावालालाई दे, एक महिना चामल हो, एक भात पो पकाएर खान्छ भनेर सोचेँ क्या। अनि माछाकोमा यत्तिकै भिड थियो। अनि फेरि होइन मलाई त रिङ्गार चलेको छ, दिनु हुँदैन, यो त पाप लाग्छ, खायो भने मऱ्यो भने होइन भनेर होइन अब्जस पो भनेर मैले अब्जस पो आउँछ त्यो भनेर त्यस्तो फेरि त्यस्तो मेरो बुद्धि आयो क्या, त्यस्तो राम्रै सोच आयो भनेर। अनि त्यसपछि चाहिँ ठ्याक्कै जाँदाखेरि तल्लोपट्टि जाँदाखेरि यता देब्रे साइडमा चाहिँ दुईवटा सटर बन्द थियो। अनि त्यतिकै तलतिर गोरेटो बाटो पनि छ, अनि त्यहाँ होइन त्यहाँ राख्छु, त्यहाँ गएर राख्छु, जसले खाने पनि खाओस् चाहिँ आस भनेर। अनि होइन यो चिज त मलाई पनि रिङ्गटा चल्यो, यो चिज त मैले त पक्कै पनि मैले भिडियो गर्नुपर्छ, भोलि मैले केही भन्नै पर्छ। यो चाहिँ हामीले यो जस्तै यो चिजलाई चाहिँ हामीले चाहिँ गोप्य रूपमा राख्नु हुँदैन, यसलाई पब्लिक गर्नै पर्छ, यो राम्रो होइन कि अब केही गर्नु नसकेर, अब मेरो सप्लाई केही गर्नु नसकेर चाहिँ अब तान्त्रिक मान्छेतिर लागेछन् होइन, लागेछन्। तान्त्रिक मान्छेतिर लागिसकेपछि त कसले के गरेको के थाहा होइन, जे पनि हुनसक्छ भनेर चाहिँ तान्त्रिक मान्छेतिर लागेछ। बाबा राम्रो मान्छेलाई चाहिँ जहिले पनि साथ दिनु नि त हो, के सारा मान्छेहरू अपराधी भने क्या मैले मेरो मनमा नै स्वस्तिका चोकमा।
तपाईँको भनाइ चाहिँ त्यो चाहिँ कहाँ? ए
त्यसो गर्दा मैले त्यस्तो भयो नि त। अनि जब मैले त्यो चामल खोलेपछि त मलाई त त्यो अटोमेटिक झ्यास्याङ्ग दिमागमा झड्का हान्यो क्या। अनि त्यसपछि अनि के चाहिँ अब खोली त हालेँ भिडियो गर्नुलाई, मसँग भिडियो छ, खोली त हालेँ अनि भिडियो गर्नु पऱ्यो भनेर यसरी यसरी गरेर खोलेर अनि के रहेछ भने यसरी हातले मैले छुएँ क्या, छुनु र खोल्नु गल्ती गरेँ मैले। अनि त्यो त एक किसिमको त्यस्तो पोइजन पनि हाल्छ अरे नि पोइजनहरू। अनि जब कि त्यो चामल खोलेपछि त मलाई त यतै चिलायो, यतै चिलायो, उतै चिलायो, डाम्रै डाम्रा जिउमा हुन थाल्यो, खटपट हुन थाल्यो, टाउको रन हुन थाल्यो।
ए
अनि केही थिएन, दुईवटा सयपत्री फुल थियो, सयपत्री फुल अनि पहेँलो अबिर बेसारहरू त्यस्तो थियो क्या। अनि ठ्याक्कै सयपत्री फुल ए के पनि त रहेनछ, भेटी पनि रहेनछ, यो नराम्रै रहेछ, सोचेको रहेछ भनेर चाहिँ मैले सोचेँ। त्यसपछि चाहिँ अनि मैले त्यो अब होस् जसले लाने रहेछ भनेर यसरी बन्द गरेँ क्या। बन्द गरेर म झरेँ, घरमा झरेपछि त अनि म त्यहाँ गएपछि त अनि छक्क परेर बसेँ मैले, यता चिलाउँछ उता चिलाउँछ, डाम्रै डाम्रा भइसक्यो, यता डाम्रा डाम्रा भइसक्यो। अनि मेरो सानो छोरालाई भने नानी अब सानो म त सबै मेरो जिउ त एलर्जी आयो, के भएर त्यो के भएर भनेर म चामल छोएको मैले भनेको छुइनँ, अब मलाई त थाहा छ चामल छोएर त्यस्तो भएको। अनि मेरो नानीले चाहिँ अब त्यो के के छुनुहुन्छ भनेर टेन्सन लिन्छ, अब मलाई कराउँछ भनेर चाहिँ मैले चाहिँ अनि होस् यसले मलाई फेरि गर्नु कराउँछ, अब मैले छुई त हालेँ, अब मैले नछुनु पर्थ्यो भनेर मलाई त एकदम दिमागमा टेन्सन भइसकेको छ, अब मलाई राम्रो हुँदैन कि के हो राम्रो भनेर चाहिँ मैले एकदम सोचिरहेको छु।
जिउमा एलर्जीहरू जस्तो डाबरहरू आयो।
एलर्जी पुरै डाम्रै डाम्रा डाम्रा रातै रातो सबै चिलायो। अनि अब नुहाउनु पनि मेरो नानीले ननुहाउनु चिसो लाग्छ भनेर हुनु पनि अब घाम पानी त्यसरी अब काम गरिरहेको, धपेर काम गरिरहेको, नुहाउँदाखेरि ज्वरो पनि आउँछ, नानीहरूको पनि कुरा सुन्नुपर्छ भनेर चाहिँ म त्यो नानीहरूको कुरामा लागेँ। अनि एकछिन त्यसपछि त मलाई अनि र पनि त्यसो गर्दै यतै कराउँदै उतै कराउँदै पनि डाम्रा डाम्रा भएर कराउँदै भए पनि चाहिँ अनि मैले के सोचेँ भने होइन मैले अब यो पक्कै पनि यो तान्त्रिक मान्त्रिकको लगाएको हो, यो चाहिँ मैले दबाई पनि खानु हुँदैन, मलाई अस्पताल जानु हुँदैन भन्ने मैले त्यो सोचिसकेको छु। अनि मैले अब के गर्ने, अब 10 बजे 11 बजिसक्यो 12 बजिसक्यो, अब मैले धामी हजुर धामी लाउनु पनि त्यतिखेर अरूलाई दुःख दिनु के दिनु, सबैको निन्द्रा हुन्छ भनेर त्यो मैले सोचेँ।
राति
रातभरि मलाई खटपट भयो, निन्द्रा लागेर भोलिपल्ट उठेपछि त ठ्याक्क जतिखेर मैले त्यो चामललाई खोलेँ त्यतिखेरको टाइममा ठ्याक्कै मैले ठ्याक्क त्यसपछि त मलाई त भर्र कतै नभएको आँसु आयो, न चित्त दुख्छ न के हुन्छ, त्यत्तिकै आँसु आयो। त्यसपछि त ह्वाक्कै आँसु आयो, रुनु मन पर्यो, ह्वाक्कै उहाँ आँसु पनि छैन भएर त उहाँ के उहाँ रुनु मन पर्यो, फेरि हा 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 गर्नु भने रुने हा हा गर्ने।
आँसु कि हाँसु? आँसु।
रिमा पनि तुक्को त थाहा छ मलाई, म ज्ञान हराउँदैन।
म यस्तो गर्दैछु भन्ने चाहिँ फेरि थाहा छ, तर किन भन्ने थाहा भएन।
मलाई यो त्यो चामलले यति डेन्जर तान्त्रिक मान्त्रिक लगाएको रहेछ भन्ने कुरो मलाई थाहा भयो। अनि मैले सोच्दैछु आमामा यो त मेरो सापकोमा पुग्यो भने मेरो त बाउ लिएर मार्ने रहेछ, मर्ने रहेछ भनेर पनि त्यो सोच्दैछु होइन। उहाँको नामको त मलाई त्यति साह्रो भयो भने त्यसपछि अनि म मेरो पाला चाहिँ अनि रिमालाई त को त मैले फोन गरेँ, रिमा बहिनी म त यस्तो साह्रो भयो भने रिमा बहिनी सबैजनालाई मेरो अनि त्यहाँ घरको बहिनीहरूलाई सबै यस्तो भयो, सबैजना उठेर चाहिँ धामी ल्याउने, धामी ल्याइदियो छिट्टो मलाई ल्याइदियो ल्याइदियो, म त यस्तो भएँ। अब म त के अरे मलाई जसरी पनि निको पार्न पारिदियो, मैले यो चामल यस्तो गरेँ भनेपछि सबैले डङ डुलाउने धामी ल्याउन ल्यायो। साथी सबै रिमा पनि आइहाल्यो तुक्को तु। त्यसपछि मैले आएँ एक घन्टा डेढ घन्टा बादमा चाहिँ अनि त्यो फुक्दै फुक्दै लगेपछि शान्त छोड्यो। तर त्यति छोडेपछि जब कि मैले त्यो लागेपछि म एकदम कमजोरी भइसकेँ, म उठ्ने मलाई तागत पनि भएन।
त्यो जुन तपाईँ हाँस्ने रुने त्यो भयो नि, त्यो कति दिनसम्म भयो? 19 गते भोलिपल्टदेखि?
म भन्दै भोलिपल्टदेखिको अनि म भन्दैछु। त्यसपछि त्यो चाहिँ दुईचोटि मात्र भयो। त्यसपछि त्यो गर्दा गर्दा अनि रिमा बहिनी आउनुभयो। अनि मैले यसो सोचेँ, ल मलाई त यति साह्रो भयो, पक्कै पनि त्यो चामल कसैले खाइदियो भने त पक्कै पनि मऱ्यो भने त त्यो पनि त अपराधी हो होइन, अपराधी हो। तर त्यो कसैले अब खानु पनि दिनु हुँदैन, त्यो चामललाई चाहिँ कसैले पनि छुनु दिनु हुँदैन। होस् जसरी पनि म त्यो चामल चाहिँ छ छैन भनेर क्या मैले मेरो मनमै, सर नमस्कार। अनि मेरो मनले भन्यो क्या, मेरो मनले त्यो खाइदिन्छ कि बा होइन, बा त्यो खाने मान्छे त बा मर्छ भन्ने मेरो मनले पुरै त्यहाँ त अब हुन्थ्यो नि त फुलहरू बेसर अबिरहरू मात्रै थियो नि त, मेरो हातमै लागेको थियो। अन्त ला अब के गर्नु भनेपछि रिमा बहिनीलाई फेरि रिमा बहिनी त्यो चामल आउनु अब बोलाएर रिमा बहिनी चामल त छ छैन जाऊँ भनेर भने मैले जस्तो राखेको त्यस्तै त्यो चामल चाहिँ त्यहीँ रहेछ। अनि हामीले चाहिँ यो चामल चाहिँ अब के गर्ने, यो चामल चाहिँ हामीले जसरी पनि यसलाई के गर्नुपर्छ, फाल्नुपर्छ अथवा के गर्नुपर्छ भनेर चाहिँ फेरि होइन रिमा बहिनी डिकीमा मैले रिमा बहिनीलाई त्यो चामल फाल्नु त्यो अनि खदा हेर्नु, खदा कस्तो खदा के छ भनेर खदामा पनि अबिर अबिर थियो, अबिर अबिर थियो। त्यो जसले मैले जति पनि तान्त्रिक मान्त्रिक तिन धामीहरूलाई मैले 3-4 जना हेराएँ, जतिले पनि भन्नुभयो त्यो जुन खदा लगाउने जतिले खदा लगाउँछ त्यतिले त्यो खदा पनि त्यति नै त्यो उनीहरूलाई भेट्थ्यो अरे। ती अब त्यसरी हजुर हुन्थ्यो अरे।
तपाईँलाई जस्तै हुन्थ्यो
अनि त्यो तान्त्रिक मान्त्रिकले पनि एकदमै भन्यो होइन, यो एकदमै अन्तिम एकदम डेन्जर केस हो होइन। तर तपाईँको
भन्नाले तान्त्रिक को बिजुवाहरू ल्याउनु भयो कि
हजुर बिजुवा, तान्त्रिक मान्त्रिक बिजुवा त्यसरी लगाएर चाहिँ धामी उठाएर चाहिँ यो लाएको होइन।
धामीहरू, धामी बिजुवा? ए
सबैले पनि त्यही पनि हो, यो सत्य कुरा हो होइन। मान्छेलाई तान्त्रिक धामी मान्छेले भन्छ नि त्यो अन्धविश्वास भन्छ, त्यसरी होइन। मान्छेले धामी पनि चाहिन्छ र धामी पनि हुन्छ होइन, धमिनी पनि हुन्छ, माता पनि हुन्छ। त्यो उहाँहरू भनेको त उहाँ जो कोही धामी हुँदैन नि त। सर नमस्कार। अनि जो कोही त हुँदैन नि त, उहाँ पनि एउटा उहाँको एउटा पाइरा थियो होइन। अब म काम्दा कमिन्छु होइन, कम्दिनँ नि त, तपाईँ काम्दा कमिनुहुन्न नि, तर उसको एउटा पाइरा आएको हुन्छ। तर म तान्त्रिक मान्त्रिकले उसलाई पनि उहाँले चाहिँ दुई चार पैसाको लोभले लोभ लालचले मलाई तँलाई यति दिन्छु अथवा यस फलान यसो गर भनेर त्यस्तोहरू मैले कति सुनेको छु। त्यो त तान्त्रिक मान्त्रिकले मान्छेहरूलाई कति बिगारेको छ होइन, ज्यानै गुमाएको छ। तर त्यति साह्रो चाहिँ तान्त्रिक मान्त्रिक धामीहरू पनि अब माता धामी जोशीहरूले पनि उहाँले चाहिँ त्यति साह्रो चाहिँ के अरे अरूलाई चाहिँ दुःख पीडा दिएर चाहिँ प्रहार नगर्नु भनेर चाहिँ म यो मिडिया मार्फत पनि एकदम म बिन्ती गर्छु।
त्यो
र त्यो
दिदी त्यो जुन छ नि त्यो
अनि त्यसपछि कुरामा जुन अब बिहान मलाई त्यस्तो भयो होइन, अनि फेरि म एकचोटि म माताकोमा गएँ होइन, माताकोमा गएर फेरि मैले फुकी मागेँ बा बल्झिन्छ भनेर। अनि त्यसपछि फेरि त्यसै 20 गतेको 19 गतेदेखि 20 गते फेरि बेलुकी पनि ठ्याक्कै बेलुकी त्यसै 5:30 6 बजे ठ्याक्कै फेरि बल्झ्यो। त्यसपछि त झन् साह्रो हा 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 हाँसेको हाँसेको रुयो, हाँसेको हाँसेको यो घाँटी कराउँदा यो घाँटी दुखिसक्यो, जति हाँस्नु हाँस्यो, जति रुयो त्यति हाँस्नु मनपर्ने, त्यति रुनु मनपर्ने। आम्मामामा उक्खा पात। फेरि सबैजनालाई मैले यति हता मेरो त्यो के अरे त्यो मेरो कराइको उसले म आपतले म अब यत्तिकै यस्तो हुने रहेछ भनेर चाहिँ मैले त्यो कराई डरले चाहिँ मैले उहाँ झापाको त्यो समिता धरीलाई चाहिँ मैले कल गरेको छु। बेलुकी पनि फेरि निमाहरूलाई पनि भनेर सबैजनाले त्यसपछि फेरि धामीहरू ल्याएर चाहिँ फेरि मलाई उहाँले पुग्दा पुग्दै 1-1.5 घन्टा कराउँदा यो घाँटी दुख्यो, यो दाँत दुख्यो, यो टाउको दुख्यो, यो छाती दुख्यो, रङ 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 रङ। अनि यहाँदेखि उता सर्लक्कै फाल्टो क्या यो घुँडादेखि मुनि। अनि त्यसपछि मैले चाहिँ कसरी हस्पिटल चाहिँ जानु हुँदैन, यो चाहिँ तान्त्रिक मान्त्रिकको यो लगनी हो, अनि हस्पिटल जानु हुँदैन, म जान्न, भोलि प्यारालाइसिस हुनसक्छ भने हस्पिटल चाहिँ म गइनँ। अनि त्यसपछि मैले जति पनि मैले 19 गतेदेखि बिराम भएको देखेको मैले यत्रो दिनमा मैले 3 दिन कि 3 चोटि कि 4 चोटि म त मैले धामी लगाएको छुइनँ। हिजो पनि म धामीकामा गएर आएको होइन, मलाई पनि त डर लाग्छ होइन, मेरो पनि त जिन्दगी हो। अब मैले त अब त्यो त मेरो अन्जानमा मैले होइन, मैले त नराम्रो त गरिनँ, राम्रै काम गरेँ होइन, किनभने हामीले त्यो कामलाई हामीले गर्नु पनि पर्छ। जस्तै अब अहिले मैले अहिले अघि बोल्दै जाँदाखेरि मलाई दुःख के लाग्यो भने होइन, जस्तै अब जुन मसँग पनि यो पनि एउटा युद्ध प्रहार हो, युद्ध गरेँ यो एउटा यो पनि जस यो कुरालाई चाहिँ मैले पब्लिक किन गर्न चाहेँ भने भोलिको दिनमा मेयर साहबलाई चाहिँ कसै कसैले अपरिचित मान्छेले चाहिँ आउने दिनमा चाहिँ कुनै कुराहरू यसरी चिजहरू ल्याइदिएर यस्तो लैजा त्यस्तो लैजा भन्यो भने चाहिँ कृपया कसैले नदिनु होला भन्ने चाहिँ म एकदम यो मिडिया मार्फत म हजुर
तपाईँको भनाइ चाहिँ अरूले पनि मेयर साहबले यो दिनु होला है भनेर केही चिजहरू दियो अन्जान व्यक्तिले भने त्यो चिजहरू नलिनु होला, स्वीकार नगर्नु होला।
नलिनु होला, नस्वीकार्नु होला होइन। मेयर साहबलाई यसरी दिनु, खदा दिनु अथवा केही दिनु, अनि अब मेयरनी साहबलाई पनि दिनु भनेर दोसालाई दिए पनि अपरिचित मान्छेले कसैले चाहिँ यसरी चाहिँ नि देऊ भनेर दिन्छ भने उसको निगरानी गर्ने, उसलाई होइन, उसलाई पहिचान खोलाएपछि पनि हामी छौँ त एउटा सङ्गठन छ होइन, आफ्नो आफ्नो सङ्गठन छ, लो यस्तो त्यो चिज आएको छ, हाम्रो मेयर साहबलाई दिनु नदिनु अनि के गर्नु भनेर त्यसमा छलफल गरेर बसौँ।
को हो भनेर पहिचान खुलाएर मात्रै दिनु, छलफल गरेर। दिदी हजुर, दिदी हजुर, यो जुन घटना भयो यस्तो घटना पहिले तपाईँलाई जीवनमा भएको थियो?
त्यसपछि मात्रै त्यसलाई यो घटना मैले जिन्दगीमा मैले जन्मेदेखिको यति धेरै सुतेको पनि छुइनँ मैले, र यस्तो घटना मलाई जिन्दगीमा थाहा पनि छैन, र मैले पनि तान्त्रिक मान्त्रिक कुरामा विश्वास पनि गर्दिनँ थिएँ।
त्यही त, अब यो कुरो त एकदमै अनौठो खालको होइन, अब यस्तो पनि हुन्छ र भनेर पत्याउन गाह्रो हुने खालको घटना तपाईँको जीवनमा घट्यो।
हजुर घट्यो
अब यो कुरो यो भिडियो कसैले हेर्दै गर्दाखेरि यिनीहरूले के कुरा गरे होला पनि भन्ला मान्छेले।
भन्ला नि, तर त्यो म यथार्थ मैले नै भोगेको कुरा हो नि त होइन। मैले अरूले भोगेको कुरालाई मैले भनेको भए पो उहाँहरूले त्यसो भन्नु पनि होइन स्वाभाविक हुन्छ पनि। म जुन सेम मैले जुन अब यथार्थ कुराहरू मैले नै भोगेर मैले नै भनिरहेको छु भने कसरी होला भन्न त उहाँले कसरी सक्नुहुन्छ होला? के म पागल हो?
भनेपछि यो घटना 19 गते फागुन, आज चैत 13 गते, 13 र 19 गर्दाखेरि लगभग 20-22 दिन भयो।
हजुर भइसक्यो। अनि अब कसै कसैले यसो भन्यो अरे, अब अनुले पनि छुयो अरे, अनि परिवारलाई पनि दिन्छु भने यसो पनि गर्यो भनेर यो जुन तान्त्रिक मान्त्रिकको चिज चाहिँ के हुन्छ भने कतिखेर उसको घडी पला क्या, कति बजे कति समयमा त्यसलाई लाग्नुपर्ने, कति समय त्यो ठाउँमा पुग्छ, त्यसको ऊ भन्छ, त्यसको तिनीहरूले एउटा बट्गेर राख्छ अरे।
तपाईँ
त्यो हिसाबले उनीहरूले चाहिँ तान्त्रिक मान्त्रिक गरेको हुन्छ अरे। जस्तै अब ठ्याक ठ्याक कसरी मलाई भन्छ, ठ्याक्कै अब उनीहरूको अन्दाज भयो नि त, अब यति बजेमा फलाना यति जान्छ, पक्कै पनि त्यो ठाउँमा पुग्छ, टाइम टाइम ठ्याक्कै ठ्याक्कै 7 बजे 6:30 बजे हामीलाई हात परेको, 6:30 बजे मलाई अरू 7 बजेदेखिको बिहानको 7 बजे पनि त्यस्तै भएको, बेलुकी 7 बजे पनि त्यही त्यही टाइममा ठ्याक्कै 19 गतेदेखिको 20 गतेदेखिको मैले अहिलेसम्म उठेर हिँड्न पनि म सक्दिनँ थिएँ होइन, यतिको बोल्न पनि
त्यो टाइमको कुरा, समयको कुरा। तपाईँ कति दिन चाहिँ घरमा आराम गर्नुभयो?
म आज मात्र आउँदैछु। र ठ्याक्कै 20 गतेदेखिको फागुन 20 गते 19 गते छोएको, 19 गतेदेखिको ठ्याक्कै यो चैत्र के अरे 10-11 गते 10 गते मात्रै मलाई यति दिन 20 दिन त मलाई निन्द्रा लागेन।
काममा, यता काममा?
20 दिन त म त 1 घन्टा 1.5 घन्टा बल्ल बल्ल तडपेर सुतेँ। 20 दिन मैले नसुत्दाखेरि त मान्छेलाई एउटा मानसिकता त्यो के भन्छ
होइन, त्यतिखेर त्यो निन्द्रा नलाग्दा तपाईँको के मनमा अथवा दिमागमा के कुरा खेल्थ्यो होला नि?
त्यो दिमागमा त्यस्तो खेल्थ्यो भन्नाले पनि एकदम क्या कता कता रिङ्गटा चल्ने होइन। अब त्यो त टाइम पास त म मोबाइल नै प्रायः हेर्थेँ होइन, मोबाइल नभए त खुस्किन्थ्यो पनि दिमाग होला। अनि तर अब त्यति कमजोरी पनि त कहाँ छु त म त होइन। पहिला पनि मैले हुँदै आएको भए पो मलाई पनि त्यस्तो मानसिकता भन्ने हुन्छ होइन। जिन्दगीमा मैले अहिलेसम्ममा यहाँ आएर पनि काम गरेको 2.5-3 वर्ष भयो। म मेरो साथीहरूलाई पनि सोद्धा हुन्छ, मैले अहिलेसम्म यहाँ एक दिन पनि बिरामी भयो भनेर म घरमा सुतेर बसेको छुइनँ मैले। मलाई त्यो त कोभिडमा पनि मलाई कोभिडमा पनि न मलाई कोरोना लाग्यो, न मलाई डेङ्गु लाग्यो, त्यत्रोमा पनि मास्क नलागिकन बरु मेरो साथीहरूलाई मैले चाहिँ धामी धामी हुन्छ कि दबाई हुन्छ बाटै हिँड्ने हिँड्ने मान्छे म त्यो ठाउँ त्यतिखेर पनि म यति स्ट्रङ भएर हिँड्ने मान्छे आज त्यो चामल एक माना चामलले गर्दाखेरि त्यो चामल चाहिँ दिनु हुँदैन, त्यो चामल दिँदा राम्रो हुँदैन भनेर एक माना चामल चाहिँ मैले लिएर फाल्दा र खोल्दाखेरि म यो अवस्थामा भएपछि के अरे मलाई कसरी म भोग्ने मान्छेलाई मलाई थाहा हुन्छ कि कसरी यस्तो भयो भन्नेहरूसँग पनि मलाई कता कता सुन्दा मलाई दुःख पनि लाग्छ होइन। उहाँहरूले त्यसरी भन्नुभन्दा अगाडि चाहिँ मसँग यसको यथार्थ के भयो हो भन्ने सत्य तथ्य के हो भन्ने कुरा त्यसको पुरै यथार्थ कुराहरू त मैले पो भोगेको छु त, मसँग स्पष्टीकरण लिनुपर्छ त होइन, भनेपछि के भएको भनेर होइन।
के भएको भनेर।
अनि
भनेपछि यो घटना चाहिँ के छ, नियोजित कसैको होइन, जसले त्यो यो मेयर साहबले दिनु है भनेको थियो, केही उसको नियत अलिकति मेयर साहबले बिगार्ने हो भन्न खोज्नु भएको तपाईँले?
यो त एकदम 100% मेरो सापलाई चाहिँ बिगार्ने यो तन्त्री मान्त्री नै हो र त्यो ठाउँमा सम्बन्धित त्यो ठाउँ पुगेको थियो भने राम्रो हुँदैन थियो, किनभने उहाँको नामको त म यहाँसम्म भएँ, मसँग त भिडियो छ, म अहिले म त्यसरी कराउँदाखेरि आउँछ, रुँदाखेरि आउँछ, हाँस्दाखेरि आउँछ, आउँदैन नि त।
अनि
जब मैले त्यो चामल छोएपछि यति धेरै जीवनमा मैले अहिलेसम्ममा मैले भगवान्को काममा नपुगोस्, भगवान्को काम नपुगोस्, मैले ज्वरो आएर टाउको दुख्यो भन्दा मैले एउटा सिटामल भन्दा मैले त्यो दबाई पनि मैले खाएको छुइनँ, यो उमेर भइसक्यो होइन। म आफ्नो स्वास्थ्यलाई यति केयर गरेर म त्यसरी हिँड्ने मान्छे, तर यसरी चाहिँ मलाई अस्तिको 19 गतिको घटनाले गर्दा म धेरै अहिलेसम्म पनि मैले भन्दाखेरि पनि कस्तो दुःख लागेर आउँछ। अनि मलाई चाहिँ अब कसैले चाहिँ अब यस्तो त के भन्छ यस्तो कुरामा चाहिँ अलिकता विश्वास गर्दैन नै भनेर होइन, गर्दैन भनेर पनि मैले आफूले पनि लाइफमा मैले लाइफमा बोलेको छु मैले होइन, बोल्छु नि, किन बोल्दिनँ, मेरो गल्ती छैन होइन। मैले
ए फेसबुक लाइभमा पनि बोल्नुभयो।
हजुर मैले जानी जानी चाहिँ मैले यो अपनाएको होइन, मैले त एउटा यो युद्धबाट मैले लडेर आएको छु, यो पनि एउटा युद्ध होइन। जुन सम्बन्धित ठाउँमा पुगेको थियो भने के हुन्थ्यो हाम्रो होइन, के हुन्थ्यो, जे पनि हुन्थ्यो, त्यो त हुन्थ्यो, किन मैले भोगेको छु नि त होइन।
तपाईँको भनाइ चाहिँ मेयर साहबको हातमा पुगेको भए भन्नु खोज्नुभयो।
यो त मैले पब्लिक गर्न किन खोजेको भने चाहिँ मैले पब्लिक गर्नै पर्छ। मान्छेले तान्त्रिकमा त्यो डरले पब्लिक नगर्नु खोज्छ नि, म पब्लिक गरेको, म गर्छु, किनभने भोलिको दिनमा यो त एकदम यो चाहिँ हामीले चाहिँ पब्लिक गरेर चाहिँ भोलिको दिनमा चाहिँ सतर्क हुनुपर्छ भन्ने चाहिँ यो त एउटा मैले यो जनचेतना मैले फैलाउनलाई मैले पब्लिक गरेको
त्यो सामान, त्यो झोला कसले दिएको भनेर पत्ता लागेन है?
लागेन। अनि एउटा कुरा चाहिँ अब यस्तो हुन्छ, यो तान्त्रिक मान्त्रिकमा चाहिँ अब कुनै कानुन पनि लाग्दैन होइन, लाग्दैन। त्यही कारणले गर्दाखेरि यहाँ मजुर भएर
र पनि कसले भनेर यसो पत्ता लगाउन सकिएको भए को रहेछ भन्ने थाहा हुन्थ्यो, अनि उसको नियत किन यसो गर्यो भनेर थाहा हुन्थ्यो होला होइन?
थाहा मैले अब त्यो मैले सोध्न त्यो सिसिटिभी त्यहाँ बिग्रिरहेछ अरे, अनि त्यही कारणले गर्दा हामीलाई अलिकता होइन हामीलाई चाहिँ अप्ठ्यारो पर्यो, न त भने
सिसिटिभीहरू केही यता छैन त्यहाँ त थियो। ए ओहो, त्यो जो नगर प्रहरीले लियो नि अथवा जसले लियो सुरुमा, उसले चाहिँ के भनेको छ, कस्तो मान्छे थियो भनेर?
हजुर खोइ त्यो उहाँलाई मैले सोध्न अहिले पाएको छुइनँ, म भर्खर आजदेखि आउँदैछु होइन।
ए हजुर हजुर, अथवा अरू कसैले सोधेर तपाईँलाई सुनायो होला
मलाई सोध्न सोध्न गरेको म सोध्न त्यही के अरे बुढी मान्छेले लिएको, तर ठुलो मान्छेले दिनु है भनेर लिएर मैले त्यतिकै राखेँ भनेर भन्छ।
छोरा मान्छे। ए ए
रिमा र म चाहिँ अब बिचमा त्यसरी चाहिँ अब एउटा मागले जुराउनु भयो र हामीलाई त्यो मेयर साहबसम्म चाहिँ संरक्षण गर्ने हामीलाई एउटा उहाँले यसरी दिनुभयो, त्यो पनि मलाई खुसी लाग्छ होइन।
यो बिचमा तपाईँ उपचारको लागि भनेर हस्पिटल चाहिँ जानु भएन, डक्टरकोमा जानु भएन?
म हस्पिटल म गइनँ र जानु पनि हुँदैन यस्तोमा, किनभने यो तान्त्रिक मान्त्रिक कुरामा चाहिँ हस्पिटल गएन, कतिपयलाई हस्पिटल जानेको तान्त्रिक मात्रै हस्पिटल जानु हुँदैन, किनभने प्यारालाइस हुने सम्भावना हुन्छ। अनि मान्छेलाई कतिपय बिरामी हुँदाखेरि धामी पनि चाहिन्छ नि त होइन, बा लगनी। अब डक्टरले पनि निको नभएपछि म दबाई नलागेपछि त तपाईँहरूको होइन धामी कुलपितृ लगाउनुहोस्, कुलपितृ बिग्रेको छ होला कि यसरी हामीले गरेको छौँ भनेर उहाँले पनि एउटा सल्लाह दिनुहुन्छ नि त, डक्टरले पनि सल्लाह दिनुहुन्छ नि होइन। त्यही मैले धामी चलाएँ। लास्टमा चाहिँ मैले अलिकति सन्चो भएपछि चाहिँ मैले चाहिँ त्यो बिरामी भएको चाहिँ 12-13 दिन बादमा चाहिँ मैले के गरेँ भने सिलिङ पानी चाहिँ घरमै बोलाएर मैले दुईवटा त्यो सिलिङ पानी चाहिँ लाउन लगाएँ भिटामिनको।
अनि त्यसपछि मैले अस्पताल चाहिँ गइनँ, तर अहिले पनि मैले दैनिक हिजो पनि म माताकोमा यसो धामीको फुकाफुक गरेर नै म आएँ होइन। किनभने मलाई पनि त मेरो जिन्दगीमाथि मलाई पनि डर छ होइन, जेसुकै हुँला भन्ने मलाई पनि त लाग्दैन होइन। त्यो अवस्थामा भोग्दाखेरि त मलाई पनि हिजोसम्म अस्तिसम्म त मलाई दुःख पनि लाग्थ्यो। अनि कस्तो अलिक मलाई गाह्रो हुँदाखेरि चाहिँ मलाई पनि टेन्सन भयो मेरो त होइन। अहिलेसम्म मेरो नानीहरू मेरो साथमा छ, अब मैले केही भइदिएन मेरो त्यो बच्चाहरूले पनि त उनीहरूले होइन कस्तो हुन्छ होइन। म एउटा एकल महिला जस्तै भएर बसेको मान्छेले आफ्नो बच्चाहरू एक्कासी मलाई त्यस्तो के अवस्था आयो भने मेरो छोराले के गर्छ, कस्तो हुन्छ होइन होइन विचारहरू।
भन्ने त्यो पिर भयो।
अनि केही भइदिएन भने त्यो ठाउँबाट मैले चाहिँ दिनरात मैले एकदम आफू स्ट्रङ हुनुलाई चाहिँ एकदम म एकदम हिँड्नु खोज्छु, तर अहिले पनि सम्म पनि मलाई त्यति चङ्गा चाहिँ भएको छैन। तर अब चाहिँ राम्रो हुन्छ होला भन्ने चाहिँ आशा लागिरहेछ होइन। मैले चाहिँ मिडियामा पब्लिक मैले बोल्नु म चाहेकै छु। भोलि गएर हाम्रो मेयर साहबलाई कसै कसैले चाहिँ यस्तो चिजहरू कुनै दियो भने तपाईँहरूले चाहिँ कसैले पनि उहाँलाई चाहिँ उहाँको घरमा नपुऱ्याइदिनुहोस् र मेयर साहबको घरमा पनि कसैले अपरिचित मान्छेले केही दियो भने उहाँले पनि नलियोस् भन्ने चाहिँ यो मैले एकदमै म चाहिँ यो भन्न चाहन्छु।
पक्कै पनि हो,
किनभने अब सेम मैले भोगेँ होइन, मैले त्यो त्यही चामलले गर्दाखेरि आज म भोगेँ, मसँग चामलको मसँग भिडियो छ होइन, प्रुफ मैले राखेको छु।
पक्कै पनि
त्यो भोलि यस्तै हुन्छ कि भनेर चाहिँ मैले भिडियो गर्दा यो अवस्थामा मैले भोग्नु पऱ्यो होइन। तर भोलिको दिनमा चाहिँ सबैजना दाजुभाइ दिदीबहिनी जो छ एकदम सचेत भएर चाहिँ हामी हिँडौँ होइन।
सचेत हुनु पर्यो। हो,
राम्रो मान्छेलाई हामीले साथ दिनुपर्छ। आज यत्रो संरचना बनेको त यो के हाम्रो अर्कासँग मेरो भएपछि त भएको कुरा हो होइन।
हो हो,
त्योभन्दा अगाडि त यो धरानलाई केले चिनेको थियो र, धरानमा के थियो र होइन, के पनि थिएन नि। अझ हजारौँ लाखौँ मान्छे पर्यटक आउँछ, उहाँको भिजनले गर्दा उहाँ मेरो साथ भएर नि यहाँसम्म आएको छ। राम्रो मान्छेलाई हामीले राम्रो मान्छेले चाहिँ साथ दिनु सक्नुपर्छ। तर यति साह्रो चाहिँ प्रहार गरेर उहाँमाथि चाहिँ खनिनु भनेको चाहिँ उहाँमाथि यस्तो प्रहार गर्नु भनेको ठुलो अपराध हो होइन। तर यस्तो गर्ने मान्छेले पनि राम्रो त पक्कै पनि हुँदैन। र जति तपाईँहरूको तान्त्रिक मान्त्रिकहरू तपाईँहरू हुनुहुन्छ, दुई चार पैसाको लालची भएर चाहिँ राम्रो मान्छेले चाहिँ यसरी चाहिँ प्रहार नगरिदिनुहोस् होइन। दुई चार पैसामा लोभले प्रहार नगरिदिनुहोस्। यसरी कसैको जिन्दगीमाथि चाहिँ यसरी तपाईँहरूले चाहिँ बाण प्रहार नगरिदिनु। तपाईँहरूको शाखा सन्तान होलान् होइन, यो यसको पाप त उहाँ त्यो प्रहार गर्न पनि लाग्छ नि त, लाग्छ नि त, गर्ने मान्छेलाई लाग्छ नि त, भोग्ने भन्दा गर्नेलाई लाग्छ, गराउनेलाई लाग्छ। तर त्यो कुरा चाहिँ आफ्नो शाखा सन्तानकाले पनि सम्झौँ भन्दै म दुई चार शब्द होइन म अन्त्य गर्छु।
हुन्छ दिदी,
आइनादेखि चाहिँ यस्तो चिजहरू चाहिँ हाम्रो दिदीबहिनी दाजुभाइ जसले हजुर हजुर नलिनुहोस्, खदा आए पनि नलिनुहोस्, जे लिए पनि नलिनुहोस् होइन।
अपरिचित व्यक्तिको कुनै पनि चिज नलिउँ होइन। हुन्छ दिदी, हजुर।
जसले लिएको छ उसले आफूले बरु रिटर्न दिनुहोस्। उहाँले होइन आफ्नोमा यस्तो भयो भने कोही यसरी अहिले त के मोबाइल छ होइन, मोबाइलमा भिडियो गरेर चाहिँ उसको सबै के छ भने उसको पहिचान राखेर मात्रै लिनुहोस् होइन।
मोबाइलहरू सबैको हुन्छ अरे होइन, पहिचान पनि राख्नु पर्यो।
त्यसपछि त्यसलाई के गर्नुपर्ने, भोलि चाहिँ अलिकति दाजुभाइ आफूभन्दा होइन अलिकति बुद्धिजीवीसँग चाहिँ सल्लाह गरेर चाहिँ त्यो ठाउँमा समय ठाउँ दिनु हुँदैन, हुन्छ हुँदैन भन्ने कुरा त्यसलाई चाहिँ अलिकति केही राखेर मात्रै होइन, केही कुरा राखेर मात्रै हामीले यसलाई चाहिँ प्रयोग गरौँ होइन। यस्तो आउने दिनमा यस्तो घटना नघटोस्, त्यसको पीडा मैले भोगेको छु होइन। यो पनि एउटा युद्धबाट मैले लडेर आज यहाँसम्म मैले उभिनु सकेको छु होइन। यो पनि एउटा युद्ध हो होइन। यस्तो यो चिजलाई मैले आफूले आफूलाई पनि म महान सम्झिँदिनँ, लड तर मेरो ठाउँमा अपनाउनु सक्दैन, जसुकै गरोस् भन्न चाहन्थेन। म चाहिँ मेरो नियतमा चाहिँ जसुकै भन्न चाहदिनँ, बरु आफू मरेर अरूले बचाउने मेरो पनि एउटा सोच हो होइन। आज त्यो ठाउँमा मैले पुग्दाखेरि आज जति पनि पीडा मैले जति पनि मैले मानसिक पीडा भोगेको छु, आउने दिनमा त्यस्तोहरू कसैले पनि आइ नपरोस् होइन। र कसैले यस्तो चिजहरू ल्याए भने अबदेखि चाहिँ हामी नखोलौँ होइन, नलिउँ पनि भन्न लिनु पनि भएन र नलिउँ भन्दै होइन।
नलिउँ पनि होइन, लिनै भएन। हुन्छ दिदी,
हस् त, अब
हुन्छ दिदी, हस् दिदी, धेरै धेरै धन्यवाद तपाईँलाई होइन यो समयको लागि, र तपाईँको पूर्ण स्वास्थ्यको लागि होइन तपाईँलाई शुभकामना पनि दिन चाहन्छु।
हस् त, धन्यवाद भाइ।
हस्, धन्यवाद।